आफ्नो बनाउन चाहन्छ र एसियाभरि बेच्न चाहन्छ।
याकाण्डे यति होटेलमा भनिन्छ 4 लाख रुपियाँ भाडा तिरेर बसेको एउटा कार्यालय छ अरे। याकाण्डे यति होटेलमा भनिन्छ 4 लाख रुपियाँ भाडा तिरेर बसेको एउटा कार्यालय छ अरे।
आज हाम्रो देशमा सहयोग एक वा दुई चाहिँ देशले मात्रै होइन, विश्वका धेरै देशहरूले हामीलाई सहयोग गरिरहेका छन्। इभन अमेरिकाले पनि विभिन्न दाबबाट हामीमा सहयोग नगरेको होइन। ती सहयोगहरू दिँदाखेरिमा संसदले पास गर्नु नपर्ने, संविधानभन्दा माथि हुनु नपर्ने, तर आज एमसिसी दिँदाखेरिमा संसदले पास गर्नुपर्ने यस्ता घोर बेइमानीपूर्ण कामहरू आज जसरी अमेरिकाले नेपाली जनतामाथि घुमाउरो पाराबाट नेपाली जनतालाई दुई पक्ष बनाएर लडाउने र यो देशको अस्मिता समाप्त गर्ने गरी जे काम आज अघि बढाइरहेको छ, हामीले कतिले बुझेका होला, कतिले बुझेका छैनौँ होला, तर बुझ्नुपर्ने विषय के हो भने कसैले अनुदान दिँदाखेरि जबरजस्त लिन्छ कि लिँदैन। मैले भनेको बाध्यता मान्दैन। सत्य र संविधानभन्दा ठुलो यो देशमा हामीले भनेको विषयवस्तु हुन्छ भनेर किन भनिँदैछ? हामीले छोटकरीमा बुझ्नुपर्ने विषय के हो भने हाम्रो देशको संविधानभन्दा कसैसँग सम्झौता गरेर हामीले कुनै देशको अस्तित्वलाई सर्वोच्चमाथि राखेर नेपाली जनताले उनीहरूको अनुदान लिनुपर्ने यो बाध्यता किन खडा गरिरहेको छ? यस्ता महत्त्वपूर्ण विषयहरूलाई आज हामीले कतिले बुझिरहेका छौँ र कतिले वास्तवमा बुझ्नेहरूले बुझ पचाएर बेइमानीपूर्ण र वास्तवमा भन्ने हो भने गलत तरिकाले दलाली गरेर, चाकरी गरेर, आत्मसमर्पण गरेर आज जसरी देशको अस्मितालाई बेच्ने काम भइरहेको छ, यसको हामीले घोर विरोध गरेका छौँ। र हामी आज यसरी यहाँ उभिरहँदा यहाँलाई लाग्दो हो कि केही मानिसहरू मात्रैले यहाँ आवाज उठाइरहेका छन्, यो होइन, यो आम नेपाली जनताको आवाज हो र यसले भोलि आगो बल्नेछ। त्यो बोलाइमा हामी को सेना, को प्रहरी, को सशस्त्र, को जनता, को देशभक्त, को गैर देशभक्त भन्ने नभइकन आम नेपालीहरू एक ठाउँमा हुनेछन् र यो एमसिसी बाध्य भएर यो देशबाट फर्केर जानुपर्नेछ। हालाकि षड्यन्त्र गरेरले अरू केही कुराकानीहरू पनि गरिरहन सक्नेछ, तर त्यसमा हामी सचेत हुन जरुरी छ। म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आह्वान के गर्दछु भने हामीले आज यहाँ जे जति देखिरहेका छौँ यो त सुरुवात मात्रै हो।
हाम्रो जङ्गललाई ऊ एमसिसीको नाममा, जसरी इस्ट इन्डिया कम्पनीको नाममा बेलायत भारतमा आएर भारत कब्जा गरेको थियो, हो त्यसै गरी ऊ नेपाल आउन चाहन्छ र नेपालको पानी, नेपालको जलविद्युत आफ्नो बनाउन चाहन्छ र एसियाभरि बेच्न चाहन्छ। यो साम्राज्यवादी हस्तक्षेपका निम्ति एमसिसी यहाँ आएको छ। दोस्रो कुरा, तेस्रो कुरा, हाम्रो पछाडि एउटा एकाडेमी नाम गरेको 5 तारे होटल छ। त्यो होटलको दोस्रो तलामाथि एउटा कुना।
मतियारहरूले साइनबोर्ड पनि राख्न नसकेर एमसीसीका मतियारहरूले त्यहाँ अफिस राखेका छन्। मैले सुनेको छु 11 अरब रुपियाँ उनीहरूले नेपालको राज्यको ढुकुटीबाट खर्च गरिसकेका छन्। यो कुनामा बसेर, आकानेतीको होटलको कुनामा बसेर नेपालको पैसा 11 अरब रुपियाँ एमसीसीको निम्ति खर्च गरिएको छ। हामी एक एक हिसाब गर्नेवाला छौँ। एमसीसीका मतियारहरूको एक एक लिस्टिङ हुनेवाला छ र उनीहरूलाई एक महिनामा उनीहरूले 17 लाख रुपियाँसम्म तलब खाइराखेका छन्। एक महिनामा 17 लाख रुपियाँसम्म तलब यहाँबाट खाइराखेका छन्। आज त नेपाली जनताको रगत र पसिनाबाट वर्दी लगाएका हाम्रा प्रहरी साथीहरूले हामीलाई छेकिरहनु भएको छ। म तपाईँहरूलाई नेपाली देशभक्त युवाहरूको तर्फबाट, देशभक्त जनताहरूको तर्फबाट अपिल गर्न चाहन्छु, सोच्नुहोस् त, तपाईँले लगाएको लुगा नेपाली जनताको पसिनाको करबाट आएको हो कि? अमेरिकी सेना आएर अमेरिकी सेनाले तपाईँहरूमाथि शासन गरेर तपाईँका जर्नेल कर्नेल बनेर, तपाईँका डिएसपी एसपी बनेर तपाईँहरूमाथि निर्देशन दिन थाल्यो भने तपाईँ के गर्नुहुन्छ? नेपाली युवतीहरूमाथि बलात्कार गर्न थाल्यो अमेरिकी सेनाले भने तपाईँहरू के यसै गरी घेर्नुहुन्छ? म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, एक दिन यस्तो दिन आउँछ जति बेला तपाईँ र हामी सँगै मिलेर अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्न पर्ने हुन्छ। म यही अनुरोधका साथ, यही अपिलका साथ भोलिको हाम्रो सिंहदरबार संसद भवन घेराउ कार्यक्रमलाई पनि सफलीभूत बनाउनको निम्ति सबै साथीहरूले यति नै मिहिनेत गर्नुहुनेछ भन्ने अपेक्षाका साथ 8 राजनीतिक तर्फबाट धन्यवाद दिन सक्छु।
पन्थी राजनीतिक पार्टी र मोर्चाद्वारा आयोजित यो एमसीसी को सम्झौताको विरोधमा आयोजित यो कार्यक्रममा उपस्थित 6 पार्टीका र 2 मोर्चाका साथीहरू, 26 दलका नेतृत्व लगायतका सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम एउटा चोकमा आयोजना गरेका छौँ। हुन त यहाँ अलि ठुलो ठाउँ, फराकिलो ठाउँ पनि थियो, तर हामीले यो चोकलाई नै रोज्यौँ। किन रोज्यौँ भने यो चोकबाट नजिकै एउटा एमसीए को कार्यालय छ। यो याकाण्डे यति होटेलमा भनिन्छ 4 लाख रुपियाँ भाडा तिरेर बसेको एउटा कार्यालय छ अरे। हामीले यो कार्यालयका हेर्ने बेलामा केही साथीहरूले गएर रेकी गरेर पनि हेऱ्यौँ। रेकी गर्दाखेरि कतै पनि साइनबोर्ड चाहिँ देखिएन अरे, साइनबोर्ड छैन अरे, तर त्यहाँभित्र कार्यालय छ अरे, सधैँ पर्दा लाएर बसेको हुन्छ अरे। आखिर एमसिसीले यस्तो नौटङ्की किन गर्नु पर्यो? एमसिसीले यो काम किन गर्नु पर्यो भने त्यहाँ 2 नम्बरी कुरा छ भन्ने कुरा त जसले पनि बुझ्न सक्छ। होइन भने एउटा कार्यालय राखेर बस्नु किन सक्दैन? अमेरिकाको एउटा संस्थाले नेपालमा एउटा कार्यालयमा साइनबोर्ड राखेर किन बस्न सकेन? त्यो ठाउँमा हामीले रोज्यौँ। जसरी चाहिँ एमसिसी पारित गर्नुको निम्ति एमसिसीमा हस्ताक्षर भइसकेको छ, अब यो सदनबाट पारित गर्नुको निम्ति अमेरिकाले चाहेको छ। किनभने एमसिसीलाई सामान्य सम्झौताको रूपमा ऊ यहाँ ल्याउन चाहँदैन, ऊ चाहिँ नेपालको संविधानको तहमा पुर्याउन चाहन्छ। त्यसकारण संसदबाट पारित गराउन चाहन्छ। त्यो संसदबाट पारित गराउनको लागि उसले 2 वर्षदेखि नेपालमा विभिन्न प्रकारका कसरतहरू गर्दै आएको छ। जति उसले त्यो पारित गर्न कसरत गर्दैछ, हामी पनि के गर्दैछौँ भने सडकबाट त्यसलाई असफल पार्नको निम्ति त्यति नै कसरत गर्दैछौँ। आजसम्म त्यसले पारित गराउन सकेको छैन। अमेरिकी दलालहरू सबै ठाउँमा छन्, मन्त्रीमण्डलमा छन्, संविधान सभाभित्र छन्, ब्युरोक्रेसीमा छन्, सारा छन्, तर जतिसुकै भत्ता खाए पनि आजका मितिसम्म उनीहरूले एमसिसीलाई पारित गराउन संसदबाट सकिरहेका छैनन्। यो जनताको अहिलेसम्मको जित हो भनेर हामीले भन्न चाहन्छौँ। यसका साथै हामीले अहिले अमेरिकाले यो एमसिसीलाई पारित गर्नको निम्ति अन्तिम पटक हो भनेर भनेको छ। आज अमेरिकामा को न्युयोर्कमा बैठक बस्दैछ र बैठक बसेर उनीहरूले चाहिँ त्यो निर्णय गर्दैछन् र त्यसैको भोलिपल्ट पारेर यहाँ शेरबहादुर देउवाले यो सदनको बैठकको मिति तोकेका छन् 28 गते।
त्यसकारण यदि हामी नेपाली जनता जुरुक्क उठेनौँ भने, त्यसलाई चुनौती दिन सकेनौँ भने भोलि एमसीसी सदनबाट पारित हुने खतरा छ। त्यसै हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अघिल्लो दिन हामीले एमसीसीको कार्यालय घेराउ गर्यौँ। यो त हाम्रो एउटा रिहर्सल मात्रै हो। हामीले हेर्न चाहन्थ्यौँ भोलि हाम्रो सदनको घेराउ कति सफल हुन्छ भनेर। अब हामीलाई पुरा विश्वास भयो भोलिको कार्यक्रम अब हाम्रो सफल भइसक्यो, किनभने रिहर्सल त यति राम्रो भइसक्यो। यो रिहर्सल आज यहाँबाट हेर्लान्, यहाँबाट गएका पत्रकारहरूले अब त्यहाँ टिभीहरूमा सादा सञ्चार माध्यमहरूले दिइसकेपछि अब उनीहरूको मुटु हल्लिनेछ। भोलि त्यहाँ चाहिँ संसद भवनमा के हुन्छ अब हामीले हेर्न बाँकी नै छ, किनभने त्यसका खेलाडी पात्रहरू हामी नै हौँ। तपाईँ हामी नै गएर भोलि घेराउ गर्दैछौँ र योभन्दा ठुलो कार्यक्रम हामीले त्यहाँ गर्दैछौँ। र एमसीसी जसरी उनीहरूले पारित गर्न खोजिरहेका छन्, यो एमसीसी म छोटकरीमा के भन्न चाहन्छु भने एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको। हामी वारी वरपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि र त्यो तरबार हल्लिराखेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसिसीमा संशोधन होइन, एमसिसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ एमसीसी। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइरहनेछौँ। एमसिसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसिसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसिसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तबकाहरू विभाजित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसीसी खारिज गर्न चाहन्छन्। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसिसीलाई पारित गर्न चाहन्छन्। नेपाली जनता, नेपाली समाज अब ध्रुवीकरण हुँदैछ। यो ध्रुवीकरण हुनै पर्छ र नेपाली जनताको सङ्ख्या ठुलो छ र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ र नेपाली जनताले जितेर अब यो एमसिसीलाई खारेज गर्ने बेला अब आइसकेको छ। हामीले भनिसक्यौँ एमसिसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन, एमसिसीलाई खारेजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ हामीले। त्यहाँ तिनवटा गेटहरू, तिनैवटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरू नै त्यहाँभित्र पसेनन् भने त कसले पारित गरिदिने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। यहाँका सांसदहरू चाहियो। सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिँदैनौँ। म यहाँहरूलाई सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूको सम्पर्कमा कोही न कोही सांसद हुनुहुन्छ होला, तपाईँलाई उहाँहरूको टेलिफोन नम्बर थाहा छ होला। यदि टेलिफोन नम्बर थाहा छ भने अहिले यो कार्यक्रम सकिने बित्तिकै टेलिफोन गरिदिइहाल्नु होला। ल झुक्किएर पनि त्यहाँ संसदको नजिकै नजानु होला, गयो भने त्यहाँ ठुलो खतरा छ भनेर पहिले खतराको घन्टी बजाइदिनु होला, जानकारी गराइदिनु होला। अब नेपालीले छोड्नेवाला छैनन्। अहिलेसम्म नेपाली जनता बिउजिसकेको थिएन, नेपाली जनता हजारौं सङ्ख्यामा सदनमा सडकमा उत्रिसकेको थिएन। त्यसकारण एमसिसीका दलालहरू घुमफिर गरिरहेका छन्, अहिले आरामसँग घुमफिर गरिरहेका छन्। र अझ उनीहरू के भन्दैछन् भने यो एमसिसीको विरोध गर्नेहरूले त नबुझ्नेहरूले गरेको भनेर भन्दैछन्। एकजना पूर्व मन्त्रीले चाहिँ पटक पटक मन्त्री भएको मान्छेले के भन्यो भने एमसिसी त यस्तो हो, एमसिसी सम्झौतालाई हामीले समर्थन गरिदियौँ भने, सदनबाट पारित गरिदियौँ भने नेपाल युरोप हुन्छ अरे। ल हेर्नुहोस्, त्यस्तो भन्नेहरू पनि छन्। ती आज घुमफिर गरिराखेका छन्, तर अब तिनीहरूलाई कठिन हुँदैछ। अब दिनदिनै त्यति सजिलो छैन। हामीले यत्र यत्र कार्यक्रमहरू गरिरहँदा अब लाखौँ जनतामा यो मेसेज जान्छ। भोलिदेखि तिनीहरूले तिनपल्ट सोच्नुपर्ने हुन्छ एमसिसीको विषयमा बोलिरहँदाखेरि। त्यसकारण हामी के चाहन्छौँ भने यो एमसिसीलाई खारेज गर्नुपर्छ। र अहिलेसम्म यो एमसिसी जुन ठाउँमा गएको छ त्यो देशमा के गरेको छ भने बर्बाद गरिदिएको छ त्यो देशलाई। कतिपय देशहरूले एमसिसी झुकिएर गरिसकेको पनि फिर्ता गरेका छन्, जस्तो श्रीलङ्काले।
श्रीलङ्काले अब त्यसबाट फाइदा हुन्छ भनेर उनीहरूले एमसिसी सम्झौता गरे, तर पछि गएर हेर्दाखेरि त्यो देशलाई सखाप पार्ने भइसकेपछि त्यहाँको सरकारले हिम्मत गरेर एमसिसी सम्झौता खारिज गर्छ। त्यस्तै अरू देशहरूले पनि खारिज गर्दैछन्। त्यसकारण हामी के भन्न चाहन्छौँ भने नेपालको लागि यो एमसिसी सम्झौता घातक छ। यो घातक सम्झौता जानी जानिकन हामी घातक सम्झौता गर्नु हुँदैन। यो सम्झौता खारिज गराउनको निम्ति अब हामीले जेसुकै त्याग र बलिदान गर्न पनि हामी तयार भएर बस्नुपर्छ। होइन भने के हुँदैछ भने नेपालमा अहिले कमसेकम के छ भने नेपालमा कुनै विदेशीहरूको सेना एउटा कालापानीमा बसेको छ, त्यो कालापानीमा बसेको सेनालाई हामीले हटाउन चाहिरहेका छौँ। तर यो सन्धि गऱ्यौँ भने भोलि गएर नेपालमा अमेरिकी सेना आयो भने हामीलाई बोल्ने ठाउँ हुने छैन। किनभने त्यहाँ के भनिएको छ भने त्यो एमसिसी परियोजनाले जसलाई यहाँ नेपालमा भिसा दिने भनेको छ, जसलाई यहाँ राख्न खोजेको छ, बिना भिसा नै उनीहरू बस्न पाउँछन् भनिएको छ। हामीले यसको विरोध गरिरहँदा केही मान्छेहरूले के भन्छन् भने यो त चीनको लागि पो घातक छ त, अमेरिका र चीनको लडाइँ भइरहेको छ, युद्ध हुनेवाला छ, व्यापार युद्ध त भइसक्यो, अब अर्को फौजी युद्ध हुन मात्रै बाँकी छ, अमेरिका र चीन लडिराखेका छन्, हामी चाहिँ किन अमेरिकाको विरोध गर्ने, त्यो चीनको लागि हामीले किन विरोध गर्ने भनेर एउटा प्रचार गरिराखेको छ। त्यो गलत प्रचार। हामीले यहाँ विरोध गरेको चीनको लागि होइन। यदि त्यो चीनको लागि मात्रै हुन्थ्यो भने हामीलाई यो विरोध गर्नुपर्ने के जरुरत थियो? जस्तो अहिले दक्षिण चीन सागरमा त्यहाँ अमेरिका र चीनको विरोध भइरहेको छ, हामीले केही गरिरहेका छैन। दक्षिण चीन सागर चाहिँ चीनकै हुनुपर्छ भनेर हामीले त जुलुस त गरेका छैन। तर हामीले यो विषयमा यहाँ किन बोलिरहेका छौँ भने यो नेपालको लागि बढी घातक छ। कसरी घातक छ भने यहाँ बसेर अमेरिकाले के गर्न चाहन्छ भने नेपालमा किल्ला बनाएर, नेपालमा अखाडा बनाएर चीनसँग लड्न चाहन्छ। चीनमा मिसाइल उनले कहाँबाट हान्न खोज्छ? न्युयोर्कबाट त हानिँदैन, त्यति टाढा त मिसाइल पनि जाँदैन। त्यसकारण नजिकै चीन चाहिँ चीनको नजिकै भएको 1400 वर्ग किलोमिटर चाहिँ लामो क्षेत्रफल माने लम्बाइ भएको ठाउँबाट जहाँबाट पनि चीनमाथि प्रहार गर्न सक्छ उनीहरू। अमेरिकाले यहाँ सेना ल्यायो भने। त्यसकारण नेपालमा उनले अखाडा बनाएर, फौजी अखाडा बनाएर चीनका विरुद्ध उनले प्रयोग गर्न चाहन्छ। र यदि नेपालबाट मिसाइल गयो भने के हुन्छ? चीनले के गर्छ? सोझै जहाँबाट मिसाइल आउँछ एन्टी मिसाइल त्यहीँ हान्छ। अनि नेपाल के हुने भयो? नेपाल त खरानी हुने। उताको मिसाइल पनि यहीँ खस्ने, यताको मिसाइल पनि यहीँ खस्ने, हामी सारा नेपालीहरूलाई समाप्त पार्ने। आज सिरियामा के भयो? त्यही त भइरहेको छ। सिरियाको सरकारले त्यो गल्ती गरेको कुरा कारणले गर्दाखेरि दुई देशका सेनाहरू सिरियामा आएर लडिराखेका छन्। सिरिया खरानी भइसक्यो। अफगानिस्तान त्यस्तै भयो, इराक त्यस्तै भयो। त्यसकारण हामी देशभक्त नेपालीहरू नेपाललाई इराक बनाउन चाहँदैनौँ। सिरिया।